मानिसहरूको सामुन्ने जसको हामी सबैभन्दा बढी वास्ता गर्छौँ या जसबाट हामी सबैभन्दा बढी वास्ताको आशा गर्छौँ। यो शिक्षा मैले सबैभन्दा पहिले तब सिकेँ जब मेरी पत्नी हेलेनको मोतीबिन्दुको अपरेसन भयो। हेलेन बिहान अस्पताल आएर अपरेसन गरेको गएर बेलुका घर फर्किन सक्छिन् भन्ने मलाई डाक्टरको थियो। डाक्टरको यो कुरा मलाई त मन पर्यो, तर हेलेनलाई यो कुरा मन्जुर थिएन। तर उनले भनिन्, होइन, म हतारमा काम गर्न चाहन्न। म एक रात आफ्नो पहिले अस्पतालमा भर्ना हुनेछु। म आराम गर्न चाहन्छु ताकि मेरो राम्रो हेरविचार होस्। आँखाको अपरेसनभन्दा पहिले म बिहान चाँडो उठ्न र हतार गर्न चाहन्न। हो, म गलत छु, I'm wrong. यस वाक्यबाट सुरु गर्ने फैसला मैले यस कारणबाट गरेँ, किनभने यसले भन्नु र वास्तवमा स्वीकार गर्नु सबैभन्दा कठिन हुन्छ। हामी गलत थियौँ भन्ने कुरा स्वीकार गर्न कठिन हुन्छ, चाहे यो आफ्नो सामुन्ने किन नहोस्, र अरूहरूको सामुन्ने म गलत छु भन्न त झन् बढी कठिन हुन्छ। आफ्नो असुविधाको बारेमा सोचेर एक रात पहिले अस्पतालमा भर्ना हुनु भनेको पैसा र समयको दुवै बर्बादी हो भनेर म फतफताउन थालेँ। तथापि मेरो फतफताको कुनै असर भएन र हेलन एक रात पहिले नै अस्पतालमा भर्ना भइन्। अघिल्लो दिन डाक्टरले मलाई एक प्रकारको आवर्धक यन्त्रबाट अपरेसन गर्ने अनुमति दिए। जब डाक्टरले पुरानो लेन्स निकालेर नयाँ कृत्रिम लेन्स लगाए तब म छक्क परेँ। यो जटिल प्रक्रिया हेर्दा मलाई अचानक र यो कति ठुलो मामला थियो भन्ने कुराको विश्वास आभास भयो। त्यसपछि मात्र हेलनलाई शारीरिक र मानसिक दुवै किसिमले आरामको जरुरत थियो भन्ने कुरा मैले बुझेँ। म त छिट्टै आउने र छिट्टै जाने आफ्नो सहुलियतको बारेमा मात्र सोचिरहेको थिएँ। अपरेसनपछि मैले हेलेनसँग माफी मागेँ। म गलत थिएँ र उनी सही थिइन् भनेर मैले उनलाई भने। मैले यस्तो कैयौँ पटक गर्नु परेको छ, किनभने उनी वास्तवमा बुद्धिमान महिला थिइन् र जीवनमा कैयौँ पटक अन्य अवसरहरूमा पनि गलत साबित भएको छ। यदि पहिलेदेखि नै हामी अरूहरूका विचारहरूप्रति बढी संवेदनशील भयौँ भने सायद हामी त्यस्ता स्थितिहरूबाट बच्न सक्छौँ जहाँ हामी गलत थियौँ भनेर हामीले भन्नु परोस् भन्ने कुरा मैले कम्तीमा सिकिरहेको छु। हो, यदि म गलत छु वाक्य हाम्रो मनको बदला हाम्रो ओठहरूबाट मात्र निस्क्यो भने यो भन्नमा कुनै फाइदा हुने छैन। यसको लागि अक्सर हामीभित्र एक वास्तविक र गहिरो परिवर्तनको जरुरत हुन्छ, किनभने हामी गलत हुन सक्छौँ भनेर हामीले स्वीकार गर्नुपर्छ, चाहे त्यो मान्नाले हाम्रो अहमलाई ठेस नै किन नपुगोस्। तर यो मानव स्वभाव हो र हर मनुष्यले गल्ती गर्छ भन्ने कुराको आभास हामीलाई हुनुपर्ने जरुरत छ। अरूहरूको सामुन्ने आफ्नो गल्ती स्वीकार गर्नाले हामी उनीहरूको जीवनमाथि सकारात्मक प्रभाव पार्न सक्छौँ भन्ने कुराको हामीलाई पनि आभास हुनुपर्छ। गल्ती स्वीकार गर्नाले हामीलाई आफूलाई बदल्न चाहन्छौँ भन्ने कुरा स्पष्ट थाहा हुन्छ। यसबाट अरू मानिसहरू पनि सकारात्मक रूपले बदलिनको लागि प्रेरित हुन सक्छौँ। हामी यो हाम्रो सोच गलत थियो भन्ने कुरा हामीले मान्नाले सकारात्मक प्रभाव पर्छ। म गलत हुँ वाक्यमा मात्र तीन साना शब्दहरू छन्, तर ती शब्दहरूले हाम्रो सकारात्मक दृष्टिकोणलाई राम्रो बनाउन सक्छ। यदि सबै कुराहरू हामी परिवर्तन गर्न चाहन्छौँ र नकारात्मकको बदला सकारात्मक वातावरण बनाउन चाहन्छौँ भन्ने हाम्रो निर्णयबाट सुरु हुन्छ। यदि तपाईँ गलत हुनुहुन्छ भन्ने भनिदिनुहोस्। मलाई डर छ आजकल धेरै सङ्गठनहरूमा नकारात्मक वातावरण यसकारण बनिरहेको छ र बढी भइरहेको छ, किनभने केही पनि यो कुरा भन्न चाहन्न। हेर्नुहोस्, म यसबारेमा गलत छु, तपाईँ बिल्कुल सही हुनुहुन्छ। युनियनको सौदाबाजीको संसदमा बहसको समयमा यो या पारिवारिक बहसपछि डिनरको टेबलमा या वाक्य सुनेर जस्तो लाग्दछ। यस किसिमको स्वीकारोक्तिबाट बेलुनको धेरै नकारात्मक हावा निस्किन्छन् भन्ने कुरा मलाई अनुभवबाट थाहा छ। विशेष गरी लिडरसिपको पदमा बसेका मानिसको लागि आफ्नो गल्ती स्वीकार गर्न निकै कठिन हुन्छ। लिडरलाई भविष्यदृष्टा मानिन्छ, उसलाई कति धेरै बुद्धिमान मानिन्छ भन्ने उसले सबै भावी पाठहरूलाई पहिलेदेखि नै अनुमान लगाउन सक्छ र ती मानिसहरूको लागि बाटो छनौट गर्न सक्छ जो नेतृत्वको बदला अनुसरण गर्नमा बढी पारङ्गत हुन्छन्। दुर्भाग्यवश कैयौँ पटक लिडर्सले पनि उनीहरूलाई गलत छन् भन्ने कुरा स्वीकार गर्नुपर्छ। मेरो यो सत्यतासँग सामना गर्न आफ्नो कम्पनीको सहसंस्थापकको रूपमा भयो र त्यसपछि मात्र मैले यो कुरा बुझेँ। जब म कुनै नयाँ विधि वा नयाँ प्रोडक्टको प्रस्ताव राख्थेँ तब मैले हर सम्भावित पार्टीलाई गौर गरेर हेरेको छु भन्ने कुरामा मलाई पुरै विश्वास थियो। अनि कसैले सोध्थ्यो, के तपाईले यस बारेमा सोच्नुभयो? म यस बारेमा मेरो सुरुवाती प्रतिक्रिया यही हुन्थ्यो, म बिल्कुल बिल्कुल निश्चित रूपले, जबकि सत्य त के हो थियो भन्ने पहिले मैले त्यसको बारेमा साथ सोचेकै हुँदैन थिएँ। म त्यसबाट पुरै चुकिसकेको थिएँ। मभन्दा भिन्न दृष्टिकोण भएको व्यक्तिले कुनै यस्तो चिजमाथि गौर गरेको थियो जसको मलाई ख्याल नै भएको थिएन। यस्तो परिस्थितिमा म एक विकल्प त के हुन्छ भन्ने आफ्नो कुरामाथि डटिरहनुहोस्, आफ्नो अहमको रक्षा गर्नुहोस् र आफ्नो गल्ती बिल्कुल नमान्नुहोस्। दोस्रो विकल्प के हुन्छ भने तपाईँ बस यति मात्र भन्नुहोस्, तपाईँ सही हुनुहुन्छ, म गलत छु। किन हो? कुनै मैले यो पाटोलाई देख्न सकिनँ। आफ्नो गल्ती स्वीकार गर्नाले तपाईँ गल्तीहरूलाई सुधार्ने र मिलेर समाधान खोज्ने दिशामा अगाडि बढ्नुहुन्छ। तपाईँ गलत हुनुहुन्छ यो स्वीकार गरिसकेपछि मात्र तपाईँ आफ्नो गल्तीहरूबाट शिक्षा लिन सक्नुहुन्छ र कुनै व्यक्तिको दृष्टिकोणको लाभ लिन सक्नुहुन्छ। यसको मतलब मैले आफ्ना कर्मचारीको राय नलिएर उनीहरूप्रति असमान नदेखेको थियो भन्ने कुरा मान्नु हो। तथापि मैले गल्ती स्वीकार गर्ने विकल्प छनौट गरेँ। त्यसैले मैले एम्बापे बिजनेसका सुरुका दिनहरूमा आफ्ना कर्मचारीहरूको दृष्टिकोण बुझ्ने र नियतहरूबारे मिटिङ गर्ने कुराको महत्त्व बुझेँ। हामी यी मिटिङहरूलाई स्पिक अफ भन्थ्यौँ। हर केही महिनामा हामी हर डिपार्टमेन्टबाट एक प्रतिनिधि छनौट गर्थ्यौँ जसले मसँग मिटिङ गर्थ्यो। यी प्रतिनिधि कुनै पनि सवाल सोध्न, कुनै पनि सुझाव दिन, कुनै पनि चिजको गुनासो गर्नको लागि स्वतन्त्र थिए, चाहे त्यो हाम्रो सिस्टमको गडबडी जत्रो ठुलो चिज होस् या कफी मेसिनबाट कफी निस्कने जति सानो चिज होस्। स्किप अफ हाम्रा कर्मचारीहरूलाई यो बताउने तरिका थियो कि हामीसँग सबै जवाफहरू थिएनन्, हामी पनि गल्ती गर्न सक्थ्यौँ र हामी उनीहरूको रायको सम्मान गर्थ्यौँ। कर्मचारीहरूले ती मिटिङहरूमा जुन सुझाव दिए तिनीहरूको प्रयोग गर्नाले हाम्रो कम्पनी अझ राम्रो बन्यो। यस्तो यस कारणले भयो कि किनभने म आफ्ना कर्मचारीहरूको सामुन्ने आफ्नो गल्ती स्वीकार गर्नको लागि तयार थिएँ। हो, हामीद्वारा लिएको सबैभन्दा चतुराईपूर्ण व्यावसायिक निर्णयहरू मध्ये एक थियो। हर समय आफूलाई सही मान्ने आइडियल रवैयाले साथीहरू र परिवारका सदस्यबीच रार पार्न सक्छ। कैयौँ पटक सही हुने जिद्दीले यस्ता फजुल बहस सुरु हुन सक्छ जो जति लायक हुँदैनन् र फर्किएर हेर्दा मूर्खता बाहेक अरू केही पनि लाग्दैन। जे भेन एन्डनले र मेरो मित्रता तथा बिजनेस पार्टनरसिप 40 वर्षभन्दा बढी समयसम्म कायम रह्यो। हामीले यो दुर्लभ उपलब्धि यस कारणले हासिल गर्यौँ किनभने हामीले आफ्ना सबै महत्त्वपूर्ण लक्ष्यहरू तथा बिजनेस निर्णयहरूको बारेमा सहमति बनायौँ। जसको उमेर बढी थियो त्यसैले उनी चेयरम्यान बने र म दुई मानिसहरूको सञ्चालक मण्डलको प्रेसिडेन्ट। व्यावसायिक निर्णयहरूको मामलामा हामी दुवैजनाको भेट हुनेछ भन्ने फैसला हामीले गर्यौँ। एमवे बिजनेसको सुरुवाती दिनहरूमा म ठुलो कार किन्न चाहन्थेँ। यसकारण जरुरत होइन बरु अहम थियो। हामीले जुन डिस्ट्रिब्युटर्सलाई स्पोन्सर गरेका थियौँ तिनीहरू केडिलक कारमा हिँडेका थिए, जबकि जे र म अहिले पनि आफ्नो प्लाइमाउथ डेसोटो चलाइरहेका थियौँ। डाउनटाउन ग्रान्ड रेपिड्सको एक कार डिलरको नजिक एक सुन्दर राम्रो देखिने फ्याक्ट्री थियो। हो, मेरो मनमा त्यसको मालिक बन्ने ठुलो चाहना थियो। मैले जेलाई नसोधिकन त्यो कार कम्पनीको लागि किनेँ। यसको लागि मैले जेसँग माफी माग्नु पर्यो। जेले मलाई धेरै ठुलो रूपमा लिएनन्। यति मात्र भने, ठिकै छ, तिमीले निर्णय लियौ, अब यसको आनन्द लिऊ। मेरो सपना पुरा भएको थियो, तर खर्च सम्बन्धी फैसला हामी दुवैजना मिलेर गर्नेछौँ भन्ने मैले कम्पनीको आफूले नै बनाएको स्पष्ट नीतिको उल्लङ्घन गरेको थिएँ। आखिर ती कुन चाहिँ ठुला बिजनेस निर्णयहरू थिए जसमा हामीले जोरदार बहस गर्यौँ? तपाईलाई विश्वास होस् या नहोस्, तर यो एक निकै सानो उदाहरणको रूपमा थियो। तथापि हाम्रो नयाँ एम्बापे ग्रान्डको प्लाजा होटलको सबैभन्दा माथिल्लो तलामा बनेको रेस्टुरेन्टको ड्रेस कोड तय गर्नु थियो, जुन 80को दशकको सुरुवातमा प्रारम्भ भएको थियो। यही महत्त्वहीन मुद्दामा हाम्रो पार्टनरसिपमा निकै ठुलो असहमति भयो। हाम्रो नयाँ होटलको टावरमा डाउनटाउन ग्रान्ड रेपिड्सको 26 तलामाथि बनेको सिग्नस सहरको पहिलो सूचीपूर्ण रेस्टुरेन्ट थियो। के हामी रेस्टुरेन्टलाई औपचारिक राख्नेछौँ भन्ने कुरामा बहस थियो, जसको ड्रेस कोडमा पुरुषको लागि ज्याकेट र टाई सामेल होस् या कुनै पनि किसिमको कुनै बन्धन नहोस्, ताकि त्यही डिनरको लागि धेरै मानिसहरू आउन् र धेरै बिजनेस होस्।
हाम्रो लामो पार्टनरसिपको समयमा यो एकमात्र फैसला थियो जसमा दुवैजना मध्ये कसैले पनि भिटेनको प्रयोग गरेका थिएन। सौभाग्यले हाम्रो मित्रता बलियो थियो र सिग्नसको मामला तुच्छ सम्झेर बिर्सन सकिन्थ्यो। तर यसबाट पनि साना साना बहसहरूमा मित्रता र यहाँसम्म पारिवारिक सम्बन्ध पनि कमजोर हुन्छ र समाप्त हुन्छ। आफूलाई गलत भन्ना मान्नाले उनीहरूको गर्व आहत हुन्छ र तपाईँको अहम पनि भन्ने धेरै मानिसको गलत मानिसहरूलाई लाग्छ। त्यसैले यो वाक्य भनेर धेरै मानिसहरूलाई निकै कठिन लाग्छ। तर जब जब हाम्रो उमेर बढ्दै जान्छ, यो भन्न निकै सरल हुँदै जान्छ, तब हाम्रा उपलब्धिहरू गल्तीहरू सबभन्दा बढी हुन्छन् र हामी पहिलेको जति नाजुक वा असुरक्षित महसुस गर्दैनौँ। उमेरसँगै तपाईँले जीवनमा आफ्नो भागका गल्तीहरू गरिसक्नु भएको हुन्छ र आफू तथा अरूहरूको सामुन्ने तपाईँ आदर्श होइन भन्ने कुरा स्वीकार गरिसक्नु भएको हुन्छ। जब हामी युवा हुन्छौँ र आफूलाई स्थापित गर्ने कोसिस गरिरहेका हुन्छौँ, तब हामीलाई गल्ती स्वीकार गर्नमा डर लाग्छ। सत्य के हो भन्ने गल्ती स्वीकार गर्नाले हामीमाथि र अरूहरूमाथि मुक्तिदायक प्रभाव पर्छ। यो परिपक्वताको निशानी हो। आफ्नो गल्ती मान्नु शक्तिको सूचक हो कि हामी विनम्र हुन सक्छौँ र आफ्नो गल्ती स्वीकार गर्न नसक्ने गरी ठुलो भएका हुँदैनौँ। मानिसहरू विनम्रतालाई मन पराउँछन्, कसैले आफ्नो सर्वज्ञानीलाई मन पराउँदैनन्। म गलत छु भन्नु उपचारको प्रक्रियाको सुरुवात पनि हो। जब तपाईँ कुनै बच्चालाई कुनै खानेकुरामा हात हालेको बेला पक्रिनुहुन्छ, तब उसको पहिले प्रवृत्ति अस्वीकार गर्ने, आफ्नो रक्षा गर्ने, तर्क दिने र बहाना बनाउने हुन्छ। त्यो बच्चा चाहिँ हाम्रो पहिलो प्रवृत्ति पनि उत्तेजित भएर आफ्नो स्थितिको रक्षा गर्ने हुन्छ। हामी कसैको सामुन्ने वा या आफ्नो सामुन्ने पनि हामी गलत छौँ भनेर स्वीकार गर्न चाहँदैनौँ। अस्वीकार गर्नु र तर्कसङ्गत बहाना बनाउनु निकै बाल्यपना र निर्थक काम हो। हामी तब वास्तवमै ठुला हुन्छौँ जब हामी आफ्नो स्थितिको रक्षा गर्ने कुरालाई कम महत्त्व दिन्छौँ र सम्बन्धको उपचारलाई बढी महत्त्व दिन्छौँ। जीवनमा हर मनुष्यले गल्ती गर्छ या बुझ्नाले गलत हुने त्रास निस्कन्छ। हामी गलत छौँ यो स्वीकार गर्नु नै अरूहरूलाई पुर्याएको घाउलाई वास्तवमा भर्ने एकमात्र उपाय हो। यो बिना मानिसहरूलाई हामीसँग द्वेष गर्न थाल्नेछ र सायद उनीहरूको घाउ कहिले पनि पुरा भरिने छैन। गल्तीहरू अपरिहार्य छन् र तिनीहरूको अस्तित्वलाई अस्वीकार गर्नाले दम्भ र विवादले मात्र जन्म लिन्छ। हामी आदर्श या सम्पूर्ण छैनौँ र बनाउनेवालाले मनुष्यलाई यस उद्देश्यबाट बनाएको हो। आदर्शवादी व्यक्तिको लक्ष्य आफ्ना सबै कामहरूमा आदर्श बन्नु हो। यदि उच्च मापकमा के को कुरा खरो उत्रिन सक्छ। आफ्नो गल्तीमाथि हाँस्नुहोस्, आफैमाथि हाँस्नुहोस्। तपाईँको अहमले तपाईँको केही दूरसम्म मात्र लैजान सक्छ, तर अखण्डता र विनम्रताले तपाईँलाई सफलतासम्म लैजान सक्छ। हो, आफ्नो गल्ती स्वीकार गर्नाले हाम्रो शारीरिक र मानसिक उपचार पनि सम्भव छ। चिकित्सा विज्ञानले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यको बिचमा निकै गहिरो सम्बन्ध हुन्छ भन्ने कुरा साबित गरिसकेको छ। म डाक्टर होइन त होइन, तर मेरो विचारबाट आफ्नो बचावको कडा कोसिसको बदला गल्ती स्वीकार गर्नु, दोष पाल्नुको बदला क्षमा गर्नु र तमाम दोषीहरूको साथमा आफूलाई स्वीकार गर्नाले धेरैजसोमा ग्लानि र तनावलाई कम गर्न सकिन्छ, जसबाट हामी शारीरिक अवस्थालाई नोक्सान पुग्न सक्छ भन्ने कुरा स्पष्ट छ। जब हामी सधैँ सही हुने बोझबाट मुक्त हुन्छौँ, जब हामी अरूहरूले हामीलाई गलत मानेछन् भन्ने डरबाट स्वतन्त्र हुन्छौँ, तब हामी मानसिक र शारीरिक दुवै दृष्टिबाट राम्रो महसुस गर्नेछौँ भन्ने कुराको निकै बढी सम्भावना छ। त्यसैले जब म आफ्नो गल्ती स्वीकार गर्छु, तब म पनि उत्साहपूर्ण बन्ने कोसिस गर्छु। म यो कुराको चुप रहन्न। जब अरू कोही सही हुन्छन् र गलत हुन्छ भने तब म खुलेर यो कुरा भनिदिन्छु। म गलत थिएँ भन्ने कुरा जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण सामुन्नेवाला सही छ भन्ने कुरा बताउनु पनि हो। धेरैजसो मानिसहरू आफ्ना गल्तीहरूको बावजुद हामीलाई मनबाट क्षमा गरिदिन्छन् र अन्ततः तिनीहरूलाई बिर्सन्छन् भन्ने कुरा थाहा पाउनु पनि जरुरत हुन्छ। हामी पनि उनीहरूको ऋण चुकाउँदै अरूहरूका गल्तीहरूबाट क्षमा गर्न सक्छौँ। मेरो दिमागमा यो कुराको एक निकै राम्रो उदाहरण जेराल्ड आर फोर्डको आउँछ। जब राष्ट्रपति जेराल्ड फोर्डको मृत्यु 2006मा क्रिसमसको अघिल्लो दिन भयो, तब मैले एक मित्र र देशले एक सम्मानित नेता गुमायौँ। जेरी फोर्ड ग्रान्ड रेपिड्स मिसिगनको मेरो गृह नगरमा हुर्केका थियो। उनी राष्ट्रिय च्याम्पियनसिप जित्ने मिसिगन युनिभर्सिटी फुटबल टिमका स्टार थिए। उनले कैयौँ वर्षसम्म अमेरिकाको संसदमा आफ्नो क्षेत्रको प्रतिनिधित्व गरे। जब मेरो यी साथी र छिमेकी अमेरिकाका राष्ट्रपति बने, तब उनलाई रोमाञ्च र गर्वको आभास भयो।
मेरो गृहनगरमा उनको अन्त्येष्टि र अन्तिम यात्राको समय मलाई निकै अफसोस भयो। उनका मृत्युपछि समाचार पत्रहरूमा छापिएको आग्रह र यी विनम्र व्यक्तिको श्रद्धाञ्जली थियो, जसले राष्ट्रपतिको रूपमा यी पनि ईश्वरमा आफ्नो विश्वासको घोषणा गरेका थिए। उनको अखण्डता र आस्था त्यसबेला सबैभन्दा बढी स्पष्ट रूपमा देखियो, जब उनले रिचर्ड निक्सनलाई क्षमा गरे। क्षमा गर्नाले 1976 को राष्ट्रपति पदको उनको अभियान खतरामा पर्न सक्छ भन्ने कुरा राष्ट्रपति फोर्डलाई थाहा थियो, तर उनले त्यही गरे जुन उनलाई अन्तरात्मालाई सही लाग्यो। क्षमाको बारेमा राष्ट्रलाई दिएको आफ्नो सन्देशमा मि फोर्डले भने, यदि उनी अरूहरू पनि प्रति न्याय र दया देखाउँदैनन् भने ईश्वरबाट आफ्नो लागि न्याय र दयाको आशा के गर्न सक्छन्? उनले राजनैतिक स्वार्थ र व्यक्तिगत लाभबाट माथि उठेर क्षमा गर्ने र बिर्सने विकल्पको छनौट गरे। उनी हाम्रो देशलाई मलम लगाउन चाहन्थे। राष्ट्रपति फोर्डले अधिकांश अमेरिकीहरूको समक्ष देशको भविष्य कुनै पूर्व राष्ट्रपतिको भाग्यभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा साबित गरे। जब हामी कसैको क्षमा गर्नुको बदला उसलाई घृणा गर्छौँ, तब हामी आफ्नो ऊर्जा बर्बाद गर्छौँ। ईसा मसीहले हामीसँग आफ्ना शत्रुहरूलाई क्षमा गर्नको लागि भनेका थिए। हामीले आफूलाई पनि क्षमा गर्ने जरुरत छ। यदि हामीले पश्चाताप गर्दै आफ्नो गल्ती स्वीकार गर्यौँ भने ईश्वरले हाम्रो कुनै पनि पापलाई क्षमा गर्न सक्छन् भन्ने कुरा हामीलाई याद राख्नुपर्छ। ओभल अफिसमा राष्ट्रपति फोर्डलाई बसेको म अहिले पनि देख्न सक्छु, जो हाम्रो देशलाई मलम लगाउनको लागि छटपटाइरहेका छन्, जो हाम्रो देश अगाडि बढोस् भन्ने कुराको लागि उत्सुक छन्, जो इसाई तथा लिडरको रूपमा उनीसँग उनी क्षमा गरेर अतीतलाई पछाडि छोडिदिने देउन र अगाडितर्फ होइन भन्ने विकल्प छ भन्ने निष्कर्षमा पुगेका छन्। हामी पनि यही विकल्प छनौट गर्न सक्छौँ। सकारात्मक भविष्य कुनै पनि व्यक्तिप्रति पालिएको दोष वा पुराना गल्तीहरूको कारणले उत्पन्न अपराधको बढी महत्त्वपूर्ण हुन्छ। भाषण दिने समयमा म अक्सर आफ्नो परिचय र यी सरल शब्दबाट दिन्छु, म एक पापी हुँ जो ईश्वरको कृपाले बाँचेको छ। यो सिलसिला लगभग 20 वर्ष पहिले तब सुरु भयो, जब मलाई डेट्रोइटले ट्रकको धीर गम्भीर व्यवसायहरूको सामुन्ने भाषण दिनु थियो। यी मानिसहरू मबाट बिजनेस सफलताको मन्त्र सिक्न लागि आलिसान होटलमा एकत्रित भएका थिए। त्यो समूहका धेरैजसो मानिसहरू मेरा व्यावसायिक उपलब्धिहरू बाहेक मेरो बारेमा निकै कम जानकारी थियो। संयोजकले मेरो परिचय दिँदै मेरो सफलताको तारिफको पुल बाँधिदिए र मैले कसरी एक अन्तर्राष्ट्रिय कर्पोरेसन बनाएँ भन्ने कुरा विस्तारपूर्वक बताएँ। उनले मैले पाएका पुरस्कारहरू, बोर्ड चेयरम्यानसिप र मानद डाक्टरेटको उपलब्धिहरूको पनि उल्लेख गरे। उनले परिचय सिद्ध्याउनुको त नामै लिइरहेका थिएनन्। अन्ततः मैले माइक थाम्ने मौका पाउने बित्तिकै यति धेरै उदार परिचयको लागि संयोजकलाई धन्यवाद दिए र श्रोताहरूलाई म को हुँ भन्ने कुरा बताएँ। म एक पापी हुँ जो ईश्वरको कृपाले बाँचेको छ। यो पङ्क्ति आफै मुखबाट निस्कियो र त्यसपछि यो आदत नै बन्यो। त्यसपछि म अक्सर यी शब्दहरूबाट आफ्नो परिचय दिन थालेँ, किनभने म आफ्नो धार्मिक अवस्थालाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति मान्छु। म मिसिगनमा हुर्किएको बेला। सकारात्मक मानिसका लागि 10 शक्तिशाली वाक्य पुस्तकबाट साभार गरिएको उक्त सम्प्रेषण सामग्री लेखक रिच डेभोस र अनुवादक सुमित्रा सिंहबाट साभार गरिएको उक्त